दर्शकवृन्द, आगामी 78औं स्वतन्त्रता दिवस म्याराथन दौडलाई लिएर खरसाङ महकुमा खेलकुद संघले फारमहरु वितरण गर्ने कार्य सुरु गरेको छ। दुई वर्गमा सम्पन्न हुने यस दौडमा भाग लिने इच्छुक धावक धाविकाहरूले खरसाङ खेलकुद संघ कार्यालयमा बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म फारमहरु लिन सक्नेछन्। यसबारे खरसाङ खेलकुद संघका कोषाध्यक्ष एवं म्याराथन दौडका संयोजक बसन्त सिंहले विस्तृत रूपमा जानकारी गराएका छन्।
तिमीहरू जहाँबाट गाडी चढ्छौ, त्यहाँ र मन्टिभियट ग्राउन्डमा चाहिँ फिनिसिङ पोइन्ट हो। 10 जना केटी, 10 जना केटा चाहिँ ग्राउन्डभित्र पस्नु दिन्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब पुरा पार्टिसिपेन्टहरू हुन्छ। त्यो टाइममा चाहिँ फेरि जम्मालाई हाल्नु दिँदैन त, उनीहरू पनि त हुँदो रहेछ इभेन्ट, होइन? टप 10मा आयो भने चाहिँ तिमीहरूलाई ग्राउन्डमा दिन्छ, नत्र भने चाहिँ 11 पोजिसनमा आयो भने चाहिँ सिधा तिमीलाई स्कुलमा हालिदिन्छ। त्यति बेला तिमीहरूलाई त्यहाँ सरहरू बसेको हुन्छ, टोकन दिन्छ, तिमीहरूको पोजिसन कुन पोजिसनमा तिमीहरू आयो।
एड्रेस चाहिँ के दिलाराम हो? दिलाराम मात्रै लेख्दा हुन्छ?
छजना भयो केटी।
छजना भयो। के पुरा आउँछ अहिले। हिजो मलाई भन्दै थियो म्याराथनको लागि।
17 इयर्स लेख। 17मा लेख।
यहाँको दिन्छौ या कालिम्पोङ?
होइन, पर्मानेन्ट कालिम्पोङ। कालिम्पोङ। प्रेजेन्ट एड्रेस चाहिँ खरसाङ।
कालिम्पोङ कहाँ बस्छ त्यो लेख।
यो यस्तो छ कि नि, पुरै
अहिले यो 78औं इन्डिपेन्डेन्स डेको लागि जुन चाहिँ एउटा प्रोग्राम छ म्याराथनको, जो चाहिँ खरसाङ पार्वत्य खेलकुद सङ्घ र सेलिब्रेसन कमिटी मिलेर गर्दैछ। त्यो म्याराथनको चाहिँ फर्म यहाँबाट वितरण भइरहेको छ। यो दुईवटा क्याटेगोरीमा छ, बोइज एन्ड गर्ल्सको। होइन, यो चाहिँ ओपनै हो, यहाँ जहाँबाट पनि भाग लिन सक्छ उनीहरूले। अहिलेसम्म चाहिँ टाढोभन्दा कालिम्पोङ, दार्जिलिङबाट चाहिँ आइसकेको छ, लोकल त छँदैछ। पहिला त मुर्सिदाबाद, कलकत्ता, दिल्लीसम्म नै आयो, तर अहिले धेरै पार्टिसिपेन्टहरू चाहिँ बाहिरबाट आउनु अलिक कम्ती गरेको छ, किन चारैतिरै यो प्रोग्रामहरू हुन्छ, त्यसले गर्दा चाहिँ अलिक कम्ती नै भएको छ। गर्ल्सहरूको चाहिँ यो चटकपुरबाट आउँछ, चटकपुरबाट हुन्छ, उनीहरूको चाहिँ यस्तै 11-12 किलोमिटर पर्छ। बोइजहरूको चाहिँ सोनादा गोराबारीबाट चाहिँ हुन्छ, 15 किलोमिटर पर्छ। बोइजहरूमा फर्स्ट आउनेलाई 15,000, सेकेन्ड आउनेलाई 10,000, अनि थर्ड आउनेलाई 5,000 रुपियाँ। त्यसरी नै गर्ल्सहरूको पनि त्यस्तै हो, एउटै हो। र फोर्थदेखिको 10सम्म आउनेलाई चाहिँ 1,000 रुपियाँ प्लस सर्टिफिकेट र मेडल दिन्छ।